नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ लोकसेवा प्लस बैंकिङ ज्ञान युट्युब च्यानलमा। र खुसीको कुरा के छ भने नेपाल बैंक लिमिटेडको भ्याकेन्सी खुलिसकेको छ, साथसाथै कर्मचारी सञ्चयको नेपाल नागरिक उड्डयन प्राधिकरणको पनि भ्याकेन्सी खुलिसकेको छ। तयारी गरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना पनि छ। अब
ढिला नगरी भिडियोलाई सरासर अगाडि बढाउँ। अस्ति हामीले नेपालको भूगोल सम्बन्धीको भाग 1 लिएर आएका छौँ, हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा छ, हेर्नुहोला। आज हामी नेपालको भूगोल भाग 2 लिएर आएका छौँ है। पेज नम्बर 10 सम्म भाग 1 थियो भने अब हेरौँ भाग 2, प्रदेशका निर्वाचन क्षेत्रहरू भनिएको छ है। अब यो कसरी बुझौँ भन्दाखेरि चुनाव हुन्छ होइन, 84मा पनि चुनाव हुन्छ भनिएको छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने प्रतिनिधि सभा र प्रदेश सभा भनेर तोकिएको हुन्छ कि, जस्तै अब प्रदेशको लागि यसलाई भोट हाल्ने, प्रतिनिधि उहाँ सांसदहरूको लागि यसलाई भोट हाल्ने भनेको हुन्छ नि, हो त्यही नै भन्न खोजेको। अब कुन प्रदेशमा कतिवटा प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ भनेर जानौँ है त। अब म कोशी प्रदेश भन्छु, सुरुमा चाहिँ म प्रतिनिधि सभा नै भनिरहेको हुन्छु है। प्रतिनिधि सभाको हेरौँ, कोशी प्रदेशमा 28, प्रतिनिधि सभा क्षेत्र निर्वाचन क्षेत्र भनेको मध्य प्रदेशमा 32, बागमतीमा 33, गण्डकीमा 18, लुम्बिनीमा 26, कर्णालीमा 12 र सुदूरपश्चिममा कति 16 गरेर जम्मा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भनेको देशैभरिमा 165वटा हुन्छ भने अब प्रदेश सभाको निर्वाचन क्षेत्र यो क्षेत्र नम्बर 1बाट यो उठेको, क्षेत्र नम्बर 2बाट यो उठेको भनेर भनिन्छ नि त, हो त्यही हो है। अब प्रदेश सभाको निर्वाचन क्षेत्र हेरौँ, प्रतिनिधि सभाको ट्याक्कै डबल हुन्छ है, सबैको हेर्नु होला, सबैको डबल छ। त्यसैले हामीले प्रतिनिधि सभा सम्झ्यौँ भने प्रदेश सभा त्यत्तिकै याद आइहाल्छ, डबल हुन्छ भनेर बुझ्नु होला है। मैले यो भनिनँ, सरसर्ती हेर्नु होला, लेख्नु होला, लेख्दै पढ्दै गर्दा राम्रो है। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ हिमाली जिल्लाहरू थपिएका छन्, जम्मा 5वटा हिमाली जिल्लाहरू थपिएको छ है। पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछापलाई चाहिँ 2074 भदौ 25 गते थपिएको हो भने पछि थपिएको जिल्ला भनेको म्याग्दी जिल्ला रहेको छ, सबैभन्दा कान्छो जिल्ला पनि भनिन्छ यसलाई। 2075 11 महिना 19 गते। अब यसलाई कान्छो जिल्ला कसरी भनिएको हो भने चाहिँ यो पहाडी जिल्ला थियो, यसलाई हिमाली जिल्लामा कन्भर्ट गरिएको हो पछि। यो जिल्ला त पहिलेबाट थियो होइन, यसलाई चाहिँ पहाडी जिल्लाबाट चाहिँ यसलाई हिमाली जिल्लामा कन्भर्ट गरिएको हो। अब भित्री मधेसका जिल्लाहरू भनेर यो धेरै पटक परीक्षामा आइरहेको छ, लोकसेवाको परीक्षामा। भित्री मधेसका जिल्लाहरू जम्मा 7वटा रहेका छन्। उदयपुर पूर्वबाट पश्चिमतर्फ है, उदयपुर, सिन्धुली, चितवन, मकवानपुर, नवलपुर, दाङ र सुर्खेत रहेको छ। अब यसलाई हामीले पूर्वबाट पश्चिमतर्फ सम्झिने सूत्र भनेको उसिची मन दासु हो, वा तपाईँले यसलाई कसरी याद गर्न सक्नुहुन्छ भने ऱ्यान्डमली सुमन चिउसी दाङ गए, सुमन र चिउसी, सुमनले एउटा चिउसी केटीलाई लिएर दाङ गयो भन्न खोजेको है, सम्झिने तरिका चाहिँ त्यो हो। अब पूर्वबाट पश्चिमतिर सम्झिनको लागि चाहिँ उसिची मन दासु हो है। नेपालको भौगोलिक स्वरूपको आधारमा नेपालको विभाजन हेरौँ। अब हामी नेपाललाई चाहिँ हिमाल, पहाड र तराई गरेर 3 प्रदेशमा विभाजन गरिएको छ। यो कोशी प्रदेशदेखि प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मको विभाजन होइन, हिमाल यो भौगोलिक क्षेत्रको आधारमा विभाजन चाहिँ हिमाल पहाड तराई कोही छैन पराई भन्ने नारा पनि सुनिन्छ, हो त्यही नै विभाजन गरेको। अब हिमाली प्रदेशको उचाइ हेरौँ है। हिमाली प्रदेशको उचाइ भनेको यसको न्यूनतम बिन्दु भनेको 3350 मिटरदेखि यसको सगरमाथाको चुच्चो 8848 मिटरसम्मको यसको उचाइ छ भने पहाडी प्रदेशको चाहिँ न्यूनतम 610 मिटरदेखि अधिकतम 3350 मिटर रहेको छ। त्यसै गरी तराई प्रदेशको उचाइ भनेको 59 मिटरदेखि 610 मिटरसम्मको भूभागलाई के भनिन्छ? तराई प्रदेश भनिन्छ। अब हेरौँ हिमाली प्रदेशमा र तराई प्रदेशमा कति र पहाडी प्रदेशमा कति जिल्ला रहेका छन्। हिमाल र तराई प्रदेशमा 21 21 जिल्ला, पहाडीमा कति बचेको 77 माइनस 21 21 42 माइनस कति हुन्छ 35। हिमाल र तराईका जिल्लाको सङ्ख्या बराबर छ, यसरी सम्झ्यौँ है। अब क्षेत्रफलको कुरा गरौँ। सबैभन्दा ठुलो क्षेत्रफल ओगटेको ठाउँ पनि के हो? पहाडी जिल्ला हो, पहाडी प्रदेश हो, जसको 62.606% रहेको छ। हिमाली प्रदेशको 20.94% र तराईको कति छ? 17% भूभाग ओगटेको छ तराईले। अब यहाँ हेरौँ, मैले एउटा नोट भनेर राखिदिएको छु। नेपालका पहाडी जिल्लालाई हिमाली जिल्लामा रूपान्तर गरेका जिल्लाहरू रामेछाप, धादिङ, गोर्खा, म्याग्दी र रुकुम पूर्व। राधा गाउँमा परु भनेको छु है, मैले पुरु हुन्छ के अरे, मैले त्यसलाई परु बनाएको छु। राधा गोमा र परू, गोमालाई गोम्या भनेर पढ्नु होला है, म्याग्दी भन्न खोजेको। अब हिमाली प्रदेशमा स्थानीय तहको सङ्ख्या कति रहेको छ? 163, पहाडीमा 314 र तराईमा 276। यो 276 भनेको के सम्झिनुहुन्छ? नगरपालिकाको सङ्ख्या है। हामीले क्रमशः जिल्लाको सङ्ख्या पढ्ने बेलामा कुन प्रदेशमा कति जिल्ला छ भनेपछि 2 7 8 होइन 276 भनेर नि पढायो नि, 8 9 10 भनेर, याद छ? याद छैन भने भाग 1 हेर्नु होला है। ठुला जिल्ला भनेको हिमाली प्रदेशमा डोल्पा, पहाडीमा सिन्धुली र तराईमा कैलाली रहेको छ। सानो जिल्ला पूर्वी रुकुम हिमालमा, पहाडमा भक्तपुर र तराईमा परासी जिल्ला रहेको छ भने गाउँपालिका, जम्मा गाउँपालिका हिमाली प्रदेशमा 130, पहाडीमा 204 र तराईमा 126, सरी 126 के रहेको छ? गाउँपालिका रहेको छ। नगरपालिकाको सङ्ख्या हेरौँ, हिमालमा नगरपालिका 33वटा नगरपालिका छ, पहाडमा 106 र तराईमा 137वटा नगरपालिका रहेको छ भने उपमहानगरपालिका हेरौँ, पहाडमा 1, तराईमा 10, टोटल 11वटा हो भने महानगरपालिका चाहिँ पहाडमा 3, तराईमा 3 गरेर 6वटा महानगरपालिका रहेको छ। धेरै स्थानीय तह हुने जिल्ला हिमाली जिल्लामा धादिङ रहेको छ, पहाडी जिल्लामा काभ्रे र सर्लाही, तराई चाहिँ सर्लाही जिल्लाको 20वटा भनेर यहाँ मैले नम्बर पनि लेखिदिएको छु, हेर्नुहोला। थोरै स्थानीय तह, अब धेरै स्थानीय तह हुने जिल्ला त थाहा भयो, अब थोरै हेरौँ है। हिमाली जिल्लामा पूर्वी रुकुम 3वटा, पहाडी जिल्लामा भक्तपुर 4वटा र तराई जिल्लामा परासी र चितवन गरेर 7वटा स्थानीय तह रहेको छ, जुन एकदमै न्यून भनेर मानिएको छ है। अब यसको चौडाइको कुरा गरौँ है, अघि हामीले उचाइ हेऱ्यौँ, अब यसको चौडाइको कुरा गरौँ। उत्तरदेखि दक्षिणसम्मको यसको फैलावट भनेको 24देखि 48 किलोमिटरसम्म, 24 दुना 48 है किलोमिटर रहेको छ हिमाली जिल्लाको भने। अब पहाडी जिल्लाको 75देखि 125 किलोमिटरसम्म रहेको छ भने तराईको चाहिँ 25देखि 32 किलोमिटरसम्मको यसको चौडाइ रहेको छ। अब हामी स्पेसल केमा जाउँ भने तराई प्रदेशको विभाजन, तराई प्रदेशलाई हेरौँ है। यो प्रदेशलाई खास गरी तराई, भाबर प्रदेश र भित्री मधेस दुन क्षेत्रमा विभाजन गरिएको छ। खास गरी तराईलाई 3 क्षेत्रमा विभाजन गरेको छ है। खास तराई भनेको 59 मिटरदेखि 200 मिटरसम्म मिटरको मैदानी क्षेत्र हो, अन्नको भण्डार हो, जसमा चाहिँ पाँगो माटोले उर्वर भूमिको मैदान क्षेत्र हो भनेर लेखिएको छ। यसमा चाहिँ यसको विशेषता भनेको के छ भने अन्नको भण्डार हो, पाँगो माटो हुन्छ, जसले गर्दाखेरि के हुन्छ उर्वर जमिन हुन्छ भनेर भनेको छ। अब भाबर प्रदेशमा हेरौँ, तराईलाई विभाजन गरेको दोस्रो श्रेणी हेरौँ, 200 मिटरदेखि 300 मिटरको उचाइमा रहेको छ। चारकोसे झाडी यहाँ यही श्रेणीमा पर्दछ भनेर लेखिएको छ है। यो भनेको के हो भने चारकोसे झाडीको क्षेत्र जुन हुन्छ त्यसलाई चाहिँ तराई क्षेत्रको भाबर प्रदेश भनेर, भाबर क्षेत्र भनेर पनि चिनिन्छ। र त्यस्तै गरेर भित्री मधेस अर्थात् यसलाई दुन क्षेत्र पनि भनिन्छ। 300देखि 610 मिटरको क्षेत्र कुन हो? दुन क्षेत्र हो। भित्री मधेसमा पर्ने जिल्लाहरू उदयपुर, सिन्धुली, नवलपुर, चितवन, मकवानपुर, दाङ, सुर्खेत। यो क्षेत्र चुरे र महाभारत पर्वतको माझमा समतल भूभाग रहेको हुन्छ है, भित्री मधेसको क्षेत्र भनेको। अब हेरौँ नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसहर्निया 60 मिटरको उचाइमा रहेको छ भनेको छ। सबैभन्दा कम उचाइ भएको क्षेत्र हो यो है, समुद्री सतहदेखिको सबैभन्दा कम 59 हो भनौँ, 60 59 59 हो यो खासमा है। पहाडी प्रदेशका अब विभाजन हेरौँ। पहाडी प्रदेशलाई चाहिँ चुरे श्रेणी, महाभारत श्रेणी, मध्यभूमि श्रेणी गरेर ल यस्तो छ। खासमा यो भूभाग सबैभन्दा होचो भूभाग भनेर धनुषा को मुसर्नियालाई भनिएको छ। हाम्रो अब तराई प्रदेशको सबैभन्दा न्यूनतम भाग भनेको 59देखि 610 छ। हाम्रो न्यूनतम भाग भनेको के हो भने 59 हो, तर धेरै जसो किताबमा 60 लेखेको पाइन्छ कि, त्यही भएर मैले यसमा 60 राखिदिएको। 59 र 60 चाहिँ दुवै आउँदैन होला, सायद परीक्षामा नआओस् भन्न चाहिँ चाहिन्छ होइन। कुनै कुनैमा 59 छ भने कुनैमा 60 पनि पाइन्छ। धेरै जसोमा 60 भएर मैले यसमा 60 नै राखिदिएको छु। अब हेरौँ पहाडी प्रदेशको विभाजनलाई हेरौँ। चुरे पर्वत है, महाभारत श्रेणी र मध्यभूमि गरी पहाडी प्रदेशलाई पनि 3 भागमा विभाजन गरेको हुन्छ। 600 मिटरदेखि 1500 मिटरसम्मको उचाइमा रहेको पर्वतमाला हो चुरे पर्वत। नेपालको कुल क्षेत्रफलको 12.7% भाग ओगटेको छ। पूर्वबाट क्रमशः पश्चिम अग्लिँदै गएको छ। अग्लो भाग कैलालीको गार्बा पर्वत हो।
यसको उचाइ भनेको 1872 मिटर छ भनेर चुरे पर्वतको बारेमा लेखिएको छ यहाँ है। अब दुईमा हेरौँ, महाभारत पर्वत 1500 मिटरको उचाइदेखि 3350 मिटरको पूर्व मेचीदेखि पश्चिम महाकाली नदीसम्म फैलिएको पर्वतमाला हो। महाभारत पर्वतलाई नै हिल स्टेसन अफ नेपाल, नेपालको यो हावाहुरी होइन है, हावाखारी हो है भनिन्छ। पश्चिमबाट क्रमशः पूर्व अग्लिँदै गएको छ महाभारत पर्वत। महाभारत पर्वतको सर्वोच्च स्थान दोलखा सैलुङ डाँडा हो। यसको उचाइ भनेको चाहिँ 3500 मिटर रहेको छ। मध्यभूमि, अब हेरौँ मध्यभूमि भनेको महाभारत पर्वतदेखि उत्तर हिमालीदेखि दक्षिणका समथर टार बेसीहरू पर्दछ। जस्तै मध्यभूमिहरू बट्टार, रम्जाटार, सल्यानटार, जरायोटार, खुमलटार आदि यस भूमिमा पर्दछन्। नेपालको कुल क्षेत्रफलको 29% भाग कसले ओगटेको छ भने मध्यभूमिले ओगटेको छ। यो के को मध्यभूमि भनेको पहाडी प्रदेशको पनि हो। हाम्रो तीनवटा श्रेणीमध्येको अर्को तेस्रो श्रेणी हो मध्यभूमि है। अब हामी हिमाली प्रदेशतिर जाउँ। हिमाली प्रदेशलाई चाहिँ मुख्य हिमाली, भित्री हिमाली र सीमान्त हिमाली गरी यसलाई पनि तीन भागमा विभाजन गरेको छ। मुख्य हिमालीको उचाइको क्षेत्रफलको उचाइको कुरा गर्ने हो भने 7000 देखि 8000 मिटरसम्मको उचाइलाई चाहिँ हामी के भन्छौँ, मुख्य हिमाल भन्छौँ। भित्री हिमाल भनेको 2400 देखि 5000 सम्मको हिमाली क्षेत्र पर्दछन् भने सीमान्त हिमाल भनेको 6000 देखि 7000 मिटरसम्मका नेपाल र चीनको बिचमा पर्ने हिमालहरू चाहिँ के हो भने सीमान्त हिमाल रहेको छ। अब हामी सरस्वती अन्य विषयमा जानौँ। सरदर 5000 मिटरको उचाइमा स्थायी हिमरेखा रहेको छ। 4500 मिटरको रुपिनाल गोर्खा सबैभन्दा तल्लो स्थानको स्थायी हिमरेखा हो। नेपालका सबै 28 हिम श्रृङ्खलाहरू यही प्रदेशमा पर्दछ, हिमाली प्रदेशमै पर्छ। विश्वको 8000 अग्ला हिमाल 14वटा छन्, यीमध्ये 8वटा नेपालमा पर्दछन्। विश्वमा 8500 अग्ला हिमाल मिटरभन्दा अग्ला हिमाल 4वटा छन्, तीमध्ये 3वटा हिमाल भने नेपालमै पर्दछ। विश्वको दोस्रो अग्लो हिमाल, पहिलो त हाम्रो के भयो, सगरमाथा भयो, दोस्रो चाहिँ अग्लो हिमाल भनेको पाकिस्तानमा पर्छ है। माउन्ट K2 पाकिस्तानमा 8611 मिटर अग्लो छ भने 9 अग्लो हिमाल नाङ्ला पर्वतमा पर्दछ, जसको उचाइ भनेको 8125 मिटर छ। यो नेपालको अन्नपूर्ण हिमालभन्दा अग्लो हिमाल हो है।
अब हेरौँ, अब यी दुवै काराकोरम हिम श्रृङ्खलामा पर्दछन्। साइसापाङ्गा 8027 मिटर विश्वको 14औं अग्लो हिमाल तिब्बतमा पर्दछ। काठमाडौँबाट यो एकदम धेरै
काठमाडौँबाट सबैभन्दा नजिकमा पर्ने हिमाल जुगल हिमाल हो। यसको उचाइ भनेको 6799 मिटर रहेको छ, जुन चाहिँ सिन्धुपाल्चोकमा पर्दछ। यसलाई भैरव टाकुर भनी पनि यसको उपनाम चाहिँ भैरव टाकुरको नामले पनि यो चिनिन्छ। यो धेरै आइरहेको हुन्छ, यसलाई ख्याल गर्नुहोला। नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 8वटा छ, जसमा पूर्वबाट क्रमशः पश्चिमतर्फ कञ्चनजङ्घा, मनास्लु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी गरेर राखेको छ, जसको उचाइ, हिमश्रृङ्खला र यो कुन जिल्लामा अवस्थित छ भनेर पनि मैले यहाँ टक्क मिलाएर राखिदिएको छु एउटा टेबलमा। स्क्रिनसट गर्नुहोला, कपीमा सार्नुहोला, भिडियो लामो हुन्छ, मैले यो बोलिनँ, हेर्नुहोला है। मनास्लु 8163 मिटरको उचाइमा रहेको यो हिमाल हो, जसलाई चाहिँ के भन्छ, किलर माउन्टेन भनेर पनि चिनिन्छ। यस मनास्लुको बारेमा थोरै लेखियो। कञ्चनजङ्घा नेपालको हिमाल अथवा पाँचचुलीको हिमाल भनिन्छ कञ्चनजङ्घालाई। धौलागिरीलाई सेतो हिमाल अथवा छचुलीको हिमाल भनिन्छ। सन् 1953 मे 29मा पहिलोपटक सगरमाथाको सफल आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीले गरेका थिए।
सन् 1993 अप्रिल 22मा अथवा विक्रमसम्म 2050 वैशाख 10 गते पहिलो पटक नेपाली महिला आरोही पासाङ लामु शेर्पाले सगरमाथाको सफल आरोहण गरेको थियो। अब यो चाहिँ यो हिम श्रृङ्खलाका सम्बन्धी के लेखेको छ यसलाई सरसर्ती हेर्नुहोला, पढ्नुहोला। म अगाडि बढेँ। अब यो हिमालको उपनाम पनि आउँछ है, अघि नै मैले सरसर्ती केही त भने, अब केही यहाँ छ राखिएको छ हेर्नुहोला। जस्तै सगरमाथालाई 15औं चुली पनि भन्छ है। कञ्चनजङ्घालाई नेपालको हिमाल पाँच चुलीको हिमाल भनिन्छ भने यसै गरी अन्तिममा गएँ म, गौरीशङ्कर हिमाललाई पाथिभरा भनिन्छ, जुगल हिमाललाई चाहिँ के भनिन्छ? भैरव टाकुरा भनेर भनिन्छ। मैले अघि नै भने सरसर्ती हेर्नुहोला, सबैको उपनाम लगभग लगभग हामीले जान्नुपर्ने उपनामहरू यति नै हुन्छ, सबै हिमालहरूको जान्नु पर्दैन, यतिको जान्यो भने लोकसेवालाई अलमोस्ट कभर गर्छ है। स्क्रिनसट गर्नु सार्नु होला, मैले अगाडि बढेँ। सगरमाथामा पहिला नागरिक पुर्याउने 5 राष्ट्रहरू नेपाल त छँदैछ है, त्यसै गरी न्युजिल्यान्ड, स्विजरल्यान्ड, चीन र अमेरिका। कसले कहिले कहिले पुर्यायो भनेर मैले यहाँ सरस्वती राखिदिएको छु, हेर्नुहोला। सगरमाथा आरोहण गर्ने
प्रथम 5 महिलाहरू को को हुन् त्यो पनि नाम राखिदिएको छु, हेर्नुहोला। यसलाई चाहिँ एकदम सूत्र बनाएर पढ्न पनि सक्नुहुन्छ।
नेपालका प्रमुख केही हिमालका चुचुराहरू रहेको छ। मुकुट चुरेन जसको चाहिँ उचाइ रहेको छ 7371 मिटर। लामटाङ हिमाल रसुवामा पर्छ जसको उचाइ रहेको छ 7205 मिटर। सैपाल हिमाल, अपी पिक हिमाल, कान्जिरोवा, माछापुच्छ्रे, दामोदर, नालाकर जसलाई चण्डी हिमाल, गौतम र कान्ति हिमाल भनेर मैले
दिएको छु, त्यो हेर्नु होला। खासै धेरै इम्पोर्टेन्ट त होइन, तर यो परीक्षामा नआउला भन्न पनि सकिँदैन, त्यही भएर हेर्नु होला। म अगाडि बढेँ। नेपालका केही हिमाल र तिनका उपनामहरू। ल अब यो सबै नेपालीमा लेखेको छ, सबैले पढ्न सक्नुहुन्छ होला। म चाहिँ सरसर्ती अगाडि बढेँ है, भिडियो एकदमै लामो हुने भयो साथीहरू। ल यो हेर्नु होला, स्क्रिनसट गर्नु, केही नबुझेको कुरा छ भने चाहिँ कमेन्टमा लेख्नु होला। अब अर्को रहेको छ इम्पोर्टेन्ट कुरा भनेको नेपालका नदी नालाहरू। नेपालको नदीको आधारमा नेपालको विभाजन भनेको नदी नालाको आधारमा नेपाललाई 3 भागमा विभाजन गरेको छ। कोशी प्रदेश, गण्डकी, कर्णाली। गण्डकी कोशी कर्णाली भनेर त हाम्रो गीतै छ, त्यो हेर्नु होला सरसर्ती, कुन जिल्लामा कहाँबाट पर्छ होइन, यसको जलप्रवाह भन्ने कुरा क्षेत्रहरू मैले सबैले राखिदिएको छु। नदी सम्बन्धी केही जानकारीहरू यो चाहिँ म हजुरहरूलाई भन्छु। नेपाल जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो सम्पन्न मुलुक हो भनेर सबैलाई थाहा छ, हामीले बच्चैबाट एकदम स्कुल लेभलबाट पढ्दै आएको कुरा हो। नेपालमा झन्डै 6000 भन्दा साना ठुला नदी नालाहरू छन् जसको कुल लम्बाइ 45,000 किलोमिटरभन्दा बढी रहेको छ। यहाँ नदी नालाबाट बहने पानीको कुल जलप्रवाह क्षमता भनेको 2,48,000 मिलियन क्युबिक मिटर अर्थात् कुल क्षमताको 74% जल प्रवाह क्षमता रहेको छ है। यस जलप्रवाहबाट आर्थिक दृष्टिकोणबाट 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भने 80 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन सकिन्छ। नेपालका सम्पूर्ण नदीनालाबाट प्रति सेकेन्डमा 170 अरब क्युबिक मिटर पानी बग्छ। तिब्बतमा मूल भएका हो यो आउँछ। तिब्बतमा मूल भएका नदीहरू तामाकोशी, हुम्ला कर्णाली, तमोर, अरुण, सुनकोशी र त्रिशुली नदी हुन् है। एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी हो। नेपालको एकमात्र उल्टो हाम्रो नदी प्राय भनेको दक्षिणतिर भारततर्फ बहन्छ भने एउटा नदी छ कर्मनासा भन्ने जुन दक्षिणबाट उत्तरतर्फ बग्छ है, त्यो पनि राखिदिएको छु। उत्तर वाहिनी भनेर कर्मनासा नदीलाई चिनिन्छ भने उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई चिनिन्छ। ओलाङचुङ्गोला घाँटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी भनेको तमोर नदी हो। नेपालको सबैभन्दा पूर्वबाट बग्ने नदी पनि हो यो। एसियाको मेकङ नदी 6 देशमा पर्छ है। एसिया चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियतनाम भएर बग्छ। एसियाको अन्तर्राष्ट्रिय नदी हो यो। भारतमा महाकाली नदीलाई शारदा नदी, मेचीलाई महानन्द र बबईलाई सरयू नदी भनेर चिनिन्छ। यसको उपनामहरू पछि पढ हेरौँला अझै। दुई नदीको सङ्गमलाई दोभान भनिन्छ भने तिनवटा नदीको लागि त्रिवेणी भनिन्छ। काली गण्डकी नदीलाई चाकाकर नदी भनिन्छ। यो नदीमा शालिग्राम प्रख्यात मात्रामा पाइन्छ। धेरै शालिग्राम पाइने नदी भनेर काली गण्डकी नदीलाई चिनिन्छ। नेपालका हिमनदीहरू, नेपालको ठुलो हिमनदी खुम्बु रहेको छ। नेपालको लामो हिमनदी लामटाङ, जुन कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्छ। यसको लम्बाइ भनेको 18 किलोमिटर रहेको छ। नेपालको नदीहरूलाई उत्पत्तिको आधारमा विभाजन हेरौँ। प्रथम श्रेणी प्रथम स्तरमा हेरौँ, उत्पत्ति हुने स्थान र नदीहरू भनेर राखिएको छ। प्रथम स्तरमा रहेको छ हिमालय पर्वतबाट उत्पत्ति हुने नदीहरू भनेको सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली नदी रहेका छन्। दोस्रो श्रेणी महाभारत पर्वतबाट उत्पन्न हुने नदी भनेको मेची, बागमती, कमला, त्रियुगा, कन्काई, बाणगङ्गा, राप्ती र इत्यादि नदीहरू धेरै नदी रहेका छन्। प्रायःजसो नदीहरू महाभारत पर्वतबाट चाहिँ उत्पन्न भएको मानिन्छ। भने तेस्रो स्तरमा रहेको छ चुरे पर्वत, जस्तै रतुवा, तिलावे, सिर्सिया यिनी इत्यादि नदीहरू चाहिँ के छ भने चुरे पर्वतबाट चाहिँ उत्पत्ति भएका नदीहरूको नाम रहेको छ है। अब त्यस्तै गरेर हेरौँ हामी स्तरका आधारमा नदीका विशेषताहरू। प्रथम स्तरका नदीहरूको विशेषता कस्तो हुन्छ भने प्रथम स्तरका नदीहरूबाट प्रचुर मात्रामा विद्युत उत्पादन गर्ने सक्ने क्षमता हुन्छ। दोस्रो स्तरका नदीबाट बग्ने पानीको सिँचाइ गर्नको लागि उपयुक्त हुन्छ भने तेस्रो स्तरका नदीहरूबाट चाहिँ गडगडाउँदै बहने र हिउँदमा सुक्खा रहने खहरे खोलाहरू भन्न खोजेको है तेस्रो स्तरका भनेको। अब यो प्रथम स्तरका नदीहरू सम्बन्धित थप जानकारी भनेर यहाँ राखिदिएको छु। यसलाई टक्क लाएर स्क्रिनसट गर्नु, लेख्नु कपीमा मजाले है। हेर्नु होला, भिडियो लामो बन्छ, मैले अगाडि सरसर्ती सारेँ। अब अघि मैले भनेको थिएँ नि नदीका केही पौराणिक नामहरू भनेर राखेको छ, जस्तै अरुणलाई महाप्रभा भनिन्छ भने लास्टमा गएर चेपे नदीलाई चम्पावती भनिन्छ। सट्ट हेरौँ, म यसको एउटा सर्ट्स भिडियो सूत्र बनाएर पनि राखिदिउँला, टक्क याद गर्न सकिने गरी। यो हेर्नुहोला, आफूले पनि अध्ययन गर्दै जानुहोला है। भिडियोलाई सरसर्ती अगाडि बढाउँ। नेपालका विभिन्न नदीहरूको उद्गम स्थान भनेको छ, यो पनि एकदम मजाले हजुरहरूले हेरेर पढ्नुपर्ने हुन्छ। हेर्नुहोला, सरसर्ती मैले यहाँ राखिदिएको छु। नेपालका हावापानीका प्रकारहरू, यो अब यसलाई पनि नेपालको भूगोल अन्तर्गत नै समेटिएको छ। नेपालको हावापानी भनेर यसलाई छुट्टै पनि राख्न सकिन्छ, तर यो भूगोल अन्तर्गत नै पर्छ। एक नम्बरमा जाउँ, उष्ण मनसुनी हावापानी के छ यो भन्नुपर्छ, भिडियो लामो हुन्छ। ल मैले भनिनँ है, एकचोटि हेर्नु होला सरसर्ती, मैले हजुरलाई स्क्रिनसट गर्ने मौका चाहिँ दिएँ। ल स्क्रिनसट गर्नु होला, म बिस्तारै स्क्रोल डाउन गर्दैछु। अब नेपालमा पाइने वन पनि हेर्नु होला, वन पनि त्यही 5 प्रकारकै हुन्छ है। नेपालमा पाइने माटोको प्रकार पनि यो त हामीले स्कुल लेभलबाट पढ्दै पढ्दै आएको कुराहरू हो लगभग है। अब यो भन्ज्याङहरू चाहिँ हेर्नु होला है, प्रमुख भन्ज्याङ अथवा घाँटीहरू भने हुन्छ, कुन जिल्लामा कुन भन्ज्याङ पर्छ भनेर मैले सबै जिल्लामा पर्ने अलमोस्ट हाम्रो लोकसेवामा सोधेका भन्ज्याङहरूको नाम चाहिँ मैले यहाँ राखिदिएको छु। ल यो पनि हेर्नु होला, बुझ्नु भएन भने भन्नु, म यिनीहरूको लगभग एउटा सूत्र जस्तो बनाएर सर्चमा राखिदिउँला है, कुन दह कहाँ पर्छ भनेर पनि। जस्तै दाङमा चाहिँ के छ, भोटे दह, चरिङ्गे दह र किचकनी दह यस्तै यसरी पर्छ भनेर यो पनि सरसर्ती राखिदिएको छु। हेर्नु होला, स्क्रिनसट गर्नु, कपीमा साह्रो नलेखेसम्म आउँदैन, पढ्दै जाने लेख्दै जाने है। कुन कुण्डा पनि कहाँ पर्छ यसको पनि हेर्नु होला सरसर्ती लाएर। एकदम सजिलो छ, खासै केही पनि छैन। नेपालको यो भूगोल भनेर त्यति धेरै गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन, एकदम सजिलो छ। हेर्नु होला, नेपालका विभिन्न जिल्लामा रहेका ताल र पोखरीहरू, यो लगभग कुन जिल्लामा कुन कुन ताल छन् भनेर सबै जिल्लामा पर्ने लगभग लगभग मैले राखिदिएको छु है। तपाईँको परीक्षामा तालहरू सोध्यो भने चाहिँ यिनै मध्ये नै पर्ने चान्स चाहिँ धेरै, तपाईँको 98% चाहिँ यहीँबाट पर्छ है। अब नेपालको ठुलो रारातालको बारेमा हेर्नु होला, म यसको बारेमा भनिदिएँ। नेपालको ठुलो ताल राराताल जुन मुगु जिल्लामा रहेको छ, यसको विक्रम सम्वत 2020 चैत्र 13 चाहिँ महेन्द्र राजाले चाहिँ के गरेको भने तालको नामाकरण गरेका थिए। यो समुद्र सतहबाट 3200 मिटर उचाइ माथि रहेको छ। यसको लम्बाइ भनेको 5.2 किलोमिटर र चौडाइ 2.7 मिटर र गहिराइ भनेको 167 मिटर रहेको छ। सर्वोच्च स्थानमा माछा पाइने विश्वको एकमात्र नदी भनेको यही रारातालको नदी हो, सरी राराताल हो। यसबाट निस्केको खोलालाई के भन्छ? खत्याङ खोला भनिन्छ। दोस्रो ठुलो फेवाताल भयो जुन कास्की पोखरामा रहेको छ। अब तेस्रो भनेको नेपालको से फोक्सुन्डो ताल डोल्पामा रहेको छ। विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिरिचो ताल रहेको छ। हेर्नुहोला, नेपालकोमा खनिज पाइने है, कुन खनिज चाहिँ कुन जिल्लामा पर्छ, कहाँ पाइन्छ ए भनेर मजाले राखिदिएको छु। फलाम कहाँ कहाँ पाइन्छ, ल खानीहरू त खोल्नु पर्यो भन्छन् है। अब हेर्नुहोला कुन खानी कुन खनिज पदार्थ कुन जिल्लामा पाइन्छ भनेर ट्याक्क यहाँ मिलाएर यति मजाले एउटा सिट बनाएर राखिदिएको छु। यसलाई सट्ट सार्नु होला। लगभग अब नेपालमा पर्ने प्रमुख झरनाहरू कुन जिल्लामा कुन झरना पर्छ भनेर यो पनि मैले यहाँ राखिदिएको छु मजाले मिलाएर। यो हेर्नुहोला, सबैजनाले मजाले कपीमा लेख्दै जानुहोला। अब भिडियो अत्यन्तै लामो हुन्छ ल है।
अब यति नै हो। ल, नेपालको भूगोल लगभग तपाईँले यति पढ्नुभयो भने चाहिँ नेपालको भूगोलबाट आउने प्रश्नहरू अब म सबै 100मा 100 त भन्न मिल्दैन, 95% सम्म चाहिँ तपाईँको यस भिडियोबाट मैले बनाएको पार्ट 1 र पार्ट 2बाट चाहिँ कभर हुन सक्ने सम्भावना अधिक रहेको छ है। 95% चाहिँ यहाँबाट पर्छ। नेपालको भूगोल यति जान्नुभयो भने लगभग लोकसेवामा चाहिने जति तपाईँहरूले सरसर्ती सबै पढ्नुहुन्छ। साथीहरू, भिडियो अलि लामो हुँदै गयो जस्तो माने, त्यही भएर मैले सरसर्ती अगाडि बढाएँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नु, कमेन्ट गर्नु, साथीहरूलाई सेयर पनि गर्नुहोला। हाम्रो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु है। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। बाई बाई, अर्को भिडियोमा भेटौँला।